बिचरा कान्छीले आफ्नो श्रीमान सागरलाई छुट्याउनको लागि प्रमाणहरू जुटाउन नसकिसकेपछि सागरलाई पुनः जेलमा पठाइएको छ र अब फेरि सागरलाई अदालतमा उपस्थित गराउनको लागि असार 6 गते बोलाइएको छ भने वकिलहरूले अब वकिल पनि कान्छीको साथको वकिल पनि धेरै राम्रो वकिल हो, तर केही प्रमाणहरू अलिक राम्रोसँग जुट्न नसकिसकेपछि आज सागरलाई छुट्याउन सकिएको छैन। कान्छी तिमी नआत्याउ, अब म पनि घर जान्छु, तिमी पनि घर जाऊ भनेर वकिलले कान्छीलाई भनिरहेका हुन्छन् भने कान्छी पनि अब म जसरी भए पनि मैले पनि प्रमाणहरू चाँडै नै जुटाउनु पर्छ, असार 6 गतेसम्ममा मैले प्रमाण जुटाइनँ भने फेरि पुनः मेरो श्रीमान सागर जेलमा नै आजीवन जेल नै जानुहुनेछ र मैले जसरी भए पनि प्रमाण खोजेर लिएर आउनुपर्छ भनेर कान्छी आफ्नो घर नगइकन आफ्नो देवर सन्तोषलाई फोन गरिरहेकी हुन्छन्। त्यसपछि सन्तोषले भनिरहेका हुन्छन्, म पनि आउन खोजिरहेको थिएँ भाउजू, तर यता छोरी उठेर छोरीले मलाई छोडेनन्, त्यसैले म आइनँ भाउजू, अब चाँडै आउनुहोला, म तपाईँको लागि खाजा बनाएर राखिदिन्छु भनेर भनिरहेका हुन्छन् भने कान्छीले भनिरहेकी हुन्छन्, त्यसो भने छोरी तपाईँले हेर्नुहुन्छ भने म अहिले आउँदिनँ कान्छा भनेर कान्छीले भनिरहेकी हुन्छन् भने त्यसपछि आफ्नो देवरले पनि हुन्छ भाउजू, अनि कता जानुहुन्छ, के गर्नुहुन्छ, अब प्रमाण जुटेन, दाजु त फेरि पुनः जेलै जानुभयो, अब कहिलेसम्मको लागि म्याद थपिएको छ भनेर सन्तोषले सोधिरहेका हुन्छन् भने कान्छीले भनिरहेकी हुन्छन् सन्तोष आफ्नो देवरलाई, कान्छा म जसरी भए पनि प्रमाणहरू जुटाउँछु, असार 6 गतेलाई फेरि पुनः तिम्रो दाजुलाई उपस्थित गराउनेछ जेल बयानको लागि अदालतमा उपस्थित गराएपछि बयान पुर्याउनु र प्रमाणहरू पुर्यायो भने मात्र तिम्रो दाजु सागर छुट्नेछ, त्यसैले म प्रमाण खोज्नको लागि भए पनि म अब जहाँ जस्तो जे जस्तो अवस्थामा भए पनि म प्रमाण जुटाएरै छोड्छु, कान्छा नआत्याउ र छोरीलाई हेर्दै बस्नु है भनेर भनिसकेपछि सन्तोषले पनि हुन्छ भाउजू भनेर भनिरहेका हुन्छन् भने कान्छीले प्रमाण खोज्नको लागि अब आफ्नै मित दाजुको घरमा जाँदै हुन्छन्। यता मित दाजुले पनि कान्छीलाई फोन गरिरहेका हुन्छन्, कान्छी तिमी कहाँ छौ, कता छौ, अनि ज्वाइँ साहब छुट्नु भयो कि भएन भनेर सोधिरहेका हुन्छन् भने कान्छीले भनिरहेकी हुन्छन्, दाजु प्रमाण नपुगेर फेरि पुनः जेलमा पठाइयो र म्याद थप गरियो र सागरलाई फेरि पुनः असार 6 गते अदालतमा उपस्थित गराउने भएको छ। जसरी भए पनि त्यो असार 6 गतेसम्ममा प्रमाणहरू जुटाउनु पर्ने भएको छ। यदि जुटाइएन भने आजीवन जेल जानुहुनेछ र ती नाबालिकाको बुवाले समेत कान्छीलाई धम्की दिइरहेका हुन्छन्, छोरी मान्छे भएर आफ्नै श्रीमान पापी अपराधीलाई फेरि जेलबाट छुट्याउने रे भनेर कान्छीलाई धम्की दिइरहेका हुन्छन् भने आखिर सागर निर्दोष छ भनेर उसलाई केही थाहा भइरहेको हुँदैन र ती अरूको मान्छेको लहलैमा लागेर सागर दोषी र सागरले नै मेरो छोरीलाई बलात्कार गरेर मारेको भन्दै सोचिरहेका हुन्छन् भने अब सबै प्रमाण जुटिसकेपछि ती नाबालिकाको बुवाले अब सागरलाई के गर्छन् होला र सागरसँग अब सागरले नै आफ्नो छोरीलाई बचाइरहेको हो या होइन भन्ने उसलाई केही थाहा छैन। अब जबसम्म प्रमाणहरू जुट्न सक्दैन तबसम्म ती मान्छे पनि अन्यलमा परिरहेको हुन्छ, सागरलाई नै दोष दिइरहेका हुन्छन्। यता कान्छी भने आफ्नो मित दाजुको घरमा पुगिसकेपछि आफ्नो मितिनी भाउजूहरूले भने आफ्नो मित दाजुलाई फोन गरेर भनिरहेका हुन्छन्, अब तिम्रो ज्वाइँ साहब जेलमै सड्ने भयो, हामीले के कसो गर्नुपर्छ भन्ने सबै कुराहरू आफ्नो मित दाजुलाई डर धम्की र दिइरहेका हुन्छन्। उता मित दाजु भने आफ्नो आमा लडेर उपचारको क्रममा हस्पिटलमा बसिरहेका हुन्छन्। अब तिम्रो ज्वाइँ साहब र तिम्रो बहिनी भनाउँदीलाई माया दिइरहेका थियौ, साथ सपोर्ट दिइरहेका थियौ होइन, अब तिम्रो ज्वाइँ साहब पनि जेलमै सडिने भयो। अब केही प्रमाणहरू जुटाउन नसकिसकेपछि तिमीहरू अब सकिने भयो भनेर भनिरहेका हुन्छन्। त्यही क्रममा कान्छीले भने आएर भिडियो रेकर्ड गरिरहेकी हुन्छन्। यिनीहरूले षड्यन्त्र गरिरहेको सबै कुराहरू कान्छीलाई थाहा भइरहेको हुन्छ र विध्वंसलाई पनि थाहा भइरहेको हुन्छ आखिर जेलमा गएको मान्छेहरू कसरी छुटे र किन छुटे भनेर विध्वंसले समेत सोचिरहेका हुन्छन् भने कान्छीले पनि सोचिरहेकी हुन्छ किन यिनीहरूलाई छोडेर कसको कारण र कसले गर्दाखेरि यिनीहरू छुटे र अब यिनीहरूलाई पक्कै पनि मैले खोज तलास गर्नुपर्छ, यिनीहरूले पक्कै पनि षड्यन्त्र गरेर यिनीहरू छुटेका छन् भन्दै कान्छी त्यहाँ पुगिसकेपछि आखिर सारा प्रमाणहरू कान्छीले भिडियो रेकर्ड र फोटो खिचेर राखिसकेपछि अब के।